नमस्ते सबैजनालाई, म राजन सुवेदी। नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 49.12 अङ्कले बढेको छ र 1.90%ले बढेको छ। आज नेप्से भोल्युम एभरेज भोल्युमको आसपासमा आइरहेको छ र आज नेप्से बढ्दै गर्दाखेरि ट्रेन्ड लाइनको आधारमा बाई गर्ने ट्रेडरहरूलाई बाई दिइसकेको छ, ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ र रिटेस्टमा ट्रेन्ड लाइनको आधारमा बाई गर्ने ट्रेडरहरूलाई रिटेस्टमा बाई गर्नको लागि हेर्नुहोला। र स्मार्ट मनी कन्सेप्टको आधारमा बाई गर्ने साथीहरूले 2640 भन्दा माथि जान्छ भने र विथ भोल्युम जान्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। र 2640 भन्दा माथि बस्छ भने हामीले नेक्स्ट टार्गेट भनेको 2731 सम्मको टार्गेट राख्न सक्छौँ र त्योभन्दा माथि जान्छ भने 2800 सम्मको हामीले नेप्सेलाई टार्गेट राखेर हामीले बाई गर्न सक्नेछौँ। र नेप्सेमा सेटअप भने सर्ट टर्म सेटअप राम्ररी देखिएको छ, डाउन ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ र स्मार्ट मनी कन्सेप्टलाई एनालाइसिस गर्छौँ भने लो कन्फर्म गर्नको लागि 2740 भन्दा माथि मार्केट बस्छ भने आइडिएम लिएको भन्छौँ। आइडिएम लिइसकेपछि मार्केट अपोजिट डाइरेक्सनमा जान्छ भनेर बुझ्छौँ। आइडिएम लिइसकेपछि कन्फर्मेसन पछि हामीले स्मार्ट मनी कन्सेप्टको आधारमा बाई गर्नेछौँ। र नेप्सेलाई नै आधार मानेर हामीले बाई गर्नुभन्दा पनि आफ्नो सेक्टर र स्टकलाई फोकस गर्नुहोला। नेप्सेलाई किन्न मिल्ने होइन, नेप्सेलाई एनालाइसिस त गर्नु पर्यो, तर आफ्नो सेक्टर र स्टक, सेक्टर बढिरहेको छ कि छैन र स्टक बढिरहेको छ कि छैन, सेक्टरलाई एनालाइसिस गर्ने, सेक्टरमा पनि आफ्नो पार्टिकुलर स्टकलाई एनालाइसिस गर्ने, आफ्नो स्टकमा कस्तो सेटअप छ, आफ्नो स्ट्राटेजीले बाई दिएको छ भने बाई गर्ने, आफ्नो स्ट्राटेजीले सेल दिएको छ भने सेल गर्ने। नेप्सेलाई एनालाइसिस गरेर हुँदैन, नेप्सेलाई किन्न मिल्ने होइन। त्यसैले हजुरले आफ्नो स्ट्राटेजीलाई फोकस गर्नुहोस्, सिस्टममा बस्नुहोस्, सिस्टमलाई ट्रेड गर्नुहोस्, हजुरले नो लस ग्यारेन्टी हुनेछ। हजुरहरू हाम्रो बाई सेल रिकमेन्डेसन ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यही 9857012692मा वाट्सएप, भाइबर, टेलिग्राम जुन पनि हजुरहरूले युज गर्नुहुन्छ त्यसमा म्यासेज गर्न सक्नुहुन्छ। हस्, आजलाई यति।